नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई यस भिडियोमा बलेफी हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा विशेष गरी चर्चा गर्नेछु। बलेफी हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति फिक्स गरिसकेको छ। यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी तपाईहरूले यस भिडियोबाट पाउनुहुनेछ। ग्रीन भेन्चर्स लिमिटेड कम्पनीको आइपिओ बिक्री खुल्ला भइसकेको छ र तपाईहरूले ग्रीन भेन्चर्स लिमिटेड कम्पनीको आइपिओमा अहिलेसम्म भर्नुभएको छैन भने 11 गतेसम्म तपाईहरूले यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। बलेफी हाइड्रो पावर कम्पनी ऐन 2063 अन्तर्गत स्थापित यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु काठमाडौँमा अवस्थित रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका 12 टेकु काठमाडौँ र कम्पनी अन्तर्गत निर्माणाधीन बलेफी हाइड्रो पावर आयोजना सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2, 3, 4 साबिकको गोल्छे गुम्बा र पाताङ गाविस क्षेत्रहरूमा पर्दछ। नेपालमा रहेको जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने हेतुले बलेफी हाइड्रो पावर लिमिटेडले मिति 2073 साल 9 महिना 22 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आइरहेको छ र कम्पनीको हाल 14 जना संस्थापक शेयरधनीहरू रहेका छन् र कम्पनीको प्रबन्धक पत्र तथा नियमावली अनुसार जारी पुँजीको 80% संस्थापक शेयरधनी र 10% आयोजना प्रभावित क्षेत्रहरू र 10% सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने रहेको छ। कम्पनीले 2072 साल मसिर 29 मा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता पिपिए गरेको थियो भने विद्युत उत्पादन अनुमति पत्र 2073 साल 4 महिना 12 गते सम्झौता गरेको थियो र यस कम्पनीको विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2108 4 महिना 11 सम्म रहनेछ। 36 मेगावाट क्षमताको माथिल्लो बलेफी ए जलविद्युत आयोजनाको निर्माण कार्य भइरहेको र सिन्धुपाल्चोक जिल्लामा बलेफी खोला जलविद्युत उत्पादनको लागि आवश्यक प्रमुख जलस्रोतको रूपमा रहेको छ। यस कम्पनीको आयोजना स्थल सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2, 3 र 4 मा अवस्थित पर्छ। यस आयोजनाको स्रोत बलेफी खोला हो भने आयोजनाको किसिम रन अफ रिभर रहेको छ र उत्पादन हुने इनर्जी 212.83 गिगावाट घण्टा विद्युत शक्ति उत्पादन गर्ने गर्छ। विद्युत उत्पादन हुने मिति 2078 साल 11 महिना 17 गते कम्पनीले प्रक्षेपण गरेको थियो र विविध कारणले गर्दाखेरि अझै सम्पन्न भइसकेको भने छैन। आयोजनाको हालको अनुमानित लागत 7 अर्ब 65 करोड 59 लाख 49 हजार 483 रुपियाँ रहेको छ। यो नै आयोजनाको लागत निर्माण अवधिको ब्याजसहितको खर्च हो। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.54 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.10 वर्ष रहेको छ र यस कम्पनीले विद्युत प्राधिकरणसँग ऊर्जा खरिद बापत वर्षायाममा प्रति किलोवाट घण्टा 4 रुपियाँ 80 पैसा र सुक्खायाममा प्रति किलोवाट घण्टा रु 8 रुपियाँ 40 पैसा विद्युत खरिद रकम कम्पनी दफा 34 अनुसारको अगुवा बैङ्क वा वित्तीय संस्थालाई विद्युत प्राधिकरणले बुझाउनेछ। यही कम्पनीको मुख्य आम्दानी पनि हो। यस कम्पनीको अधिकृत पुँजी 2 अर्ब 40 करोड रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100 को दरले 2 करोड 40 लाख थान सेयरमा विभाजन गरिएको छ। त्यसैगरी जारी पुँजी 1 अर्ब 82 करोड 89 लाख 70 हजार रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100 को दरले 1 करोड 82 लाख 89 हजार 700 थान सेयरमा विभाजन गरिएको छ। त्यसैगरी आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी पनि 1 अर्ब 82 करोड 89 लाख 70 हजार रुपियाँ हुनेछ र यस कम्पनीको संस्थापक सेयर धनीको सेयर स्वामित्व 1 करोड 46 लाख 23 हजार 760 किता हुनेछ र जसको सेयर स्वामित्व 80% हुन जान्छ भने स्थानीय बासिन्दाको 18,27,970 किता सेयर स्वामित्व हुनेछ भने सर्वसाधारण कर्मचारी समेतको 18,27,970 किता सेयर स्वामित्व रहनेछ। जम्माजम्मी यस कम्पनीको 1,82,79,700 किता हुनेछ। यस कम्पनीको आर्थिक वर्ष 2077-78 सालको प्रति सेयर नेटवर्थ 93.64 रुपियाँ रहेको छ र यस अनुसार यस कम्पनीको पहिलो कारोबार मात्र 93.64 रुपियाँको 3 गुणाभित्रमा हुनेछ। र यस कम्पनीको आर्थिक वर्ष 2077-78 सालको प्रति सेयर आम्दानी अर्थात् इपिएस -0.28 रुपियाँ रहेको छ। यस कम्पनीको उत्पादन भइसकेको छैन र उत्पादन भइसकेपछि मात्र यस कम्पनीको इपिएस र नेटवर्थ राम्रो हुनेछ। यस आयोजनाको काम अन्तिम चरणमा रहेको छ। आयोजनाको निर्माण कार्य सम्पन्न भई यसको परीक्षण प्रसारण समेत 2078 फागुन महिनाको 2 गते सम्पन्न भई 2078 11 महिना 17 गतेदेखि व्यापारिक उत्पादन सुरु हुने कम्पनीको अनुमान रहेको थियो। कोभिडको कारणले गर्दा अलिकति ढिलो हुन गएको छ र यही वर्षभित्रमा यस कम्पनीले विद्युत उत्पादन गर्ने जनाएको छ। बलेफी हाइड्रो पावर कम्पनी लिमिटेडले चैत 16 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो। कम्पनीले सर्वसाधारणका लगानीकर्ताका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले 18,27,97,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको दरले 18,27,970 किता आइपिओ निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 4% 73,119 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने 5% अर्थात् 91,398 किता सेयर सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिएको छ र सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 16,63,453 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा चैत 21 गते हुनेछ। आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। साथै मेरो सेयरको वेब तथा एपबाट पनि यस कम्पनीको आइपिओ भर्न सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ र लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन पाउने भने छन्, तर तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईहरूले धेरै एप्लाई गरेर पर्ने र थोरै एप्लाई गरेर नपर्ने भन्ने हुँदैन। त्यसकारण तपाईहरूले 10 किता मात्र आवेदन दिनुहोला। अहिले आइपिओ भर्नेहरूको सङ्ख्या अत्यधिक धेरै भएको कारणले गर्दा पनि हामीले धेरै भर्न भने पर्दैन। र आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले ICRA NP issuer rating BB rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत भने गर्छ। यस कम्पनीको आइपिओ पनि तपाईहरूले भर्न भने नछोड्नुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो म लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।